सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई विशेष
प्रस्तुत गर्ने गर्दछु भने अहिले फेरि हाम्रो
लगभग इतिहासकै सबैभन्दा हाइएस्ट प्राइसमा चाहिँ आइपिओ खुल्न लागिरहेको छ, जुन रहेको छ। यसभन्दा अगाडि नै मैले भनेको थिएँ, तितोपत्र बोर्डबाट चाहिँ स्वीकृति पाइसकेको कम्पनी थियो। विभिन्न विवाद चलिरहेको थियो, जुन चाहिँ धागोको कम्पनी रहेको छ, रिलायन्स स्पिनिङ मिल्सको चाहिँ आइपिओ मिति तय भइसकेको छ। यसले चाहिँ के कति किता आवेदन दिने र हामीलाई चाहिँ यसमा आवेदन दिनको लागि के कति लगानी लाग्नेछ, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु भने साथीहरू हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। रिलायन्स स्पिनिङ मिलले चाहिँ यही मङ्सिरको 22 गतेदेखि आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। यसले कम्पनीले चाहिँ नेपाल सरकारबाट चाहिँ कसले आवेदन दिने भन्दा नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक लगानी रहेको नेपालीहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने कम्पनीले चाहिँ आइपिओ निष्कासनमा छुट्याइएको चाहिँ करिब 10% हुन आउने 1,15,596 किता निष्कासन गर्न लागेको हो भने कम्पनीले चाहिँ प्रति किता अङ्कित मूल्यको चाहिँ 100 रुपियाँ रहेको छ भने यद्यपि कम्पनीको चाहिँ सेयर मूल्य भने 820 रुपियाँ 80 पैसा, यसमा चाहिँ हाम्रो चाहिँ अलिकति बढ्दै लाग्नेछ। यसभन्दा अगाडि चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ कुरो गर्नु पर्दाखेरि मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 10 किता भर्न पाउने थियौँ भने यसमा चाहिँ अलिकति फरक रहेको छ। यो चाहिँ बुक बिल्डिङ जुन चाहिँ नेपालमा चाहिँ यसभन्दा अगाडि पनि एउटा निष्कासन भएको थियो, बुक बिल्डिङ तरिकाबाट चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। यसमा चाहिँ बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन हुन लागेको
20 रुपैयाँ ए प्रति किता
चाहिँ यसमा चाहिँ आवेदन दिन पर्नेछ भने यसमा चाहिँ हामीलाई लगभग 41,000 रुपियाँ लाग्नेछ। बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 बमोजिम चाहिँ बोल कबोल मार्फत
640 किता सेयर चाहिँ बाँडफाँड भइसकेको थियो, जुन चाहिँ 912 रुपैयाँमा चाहिँ बाँडफाँड भएको थियो भने अब कुरो गर्नुपर्दा रिलायन्स स्पिनिङ मिल यसको चाहिँ निर्धारण भइसकेको थियो। सोही मूल्यको निर्धारण 10%ले हुन आउने चाहिँ 820 रुपैयाँ रहेको छ र लगानीकर्ताले चाहिँ यसमा चाहिँ न्यूनतममा यसमा चाहिँ हाम्रो यसभन्दा अगाडि चाहिँ न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्ने थियो, यसमा चाहिँ न्यूनतममा हामीले 50 किताको लागि आवेदन दिनुपर्ने देखिन्छ। त्यस हिसाबले हेर्ने भने चाहिँ यसमा हामीले लगभग 41,000 रुपैयाँ चाहिँ लाग्नेछ। यसमा चाहिँ 41,000 रुपैयाँ न्यूनतम लाग्नेछ भने यसमा चाहिँ 20,000 किताको लागि आवेदन दिन सकिनेछ। न्यूनतममा 50 किताको लागि आवेदन दिनै पर्ने भयो। यसको चाहिँ छिटोमा चाहिँ मङ्सिरको चाहिँ कहिलेसम्म बन्द हुनेछ भने मङ्सिरको चाहिँ 25 गतेसम्म बन्द हुनेछ भने यसमा चाहिँ पुसको 7 गतेसम्म पनि लम्बिन सक्ने देखिन्छ यदि आइपिओमा चाहिँ नपरेको खण्डमा। तर यसमा चाहिँ पहिलो दिन नै लगभग लगभग मलाई लाग्छ आइपिओमा आवेदन राम्रै पर्छ, किनभने आइपिओमा चाहिँ धेरैजना लगानीकर्ताहरू चाहिँ बढिरहनु भएको छ। अब यसमा कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ चाहिँ सेयर निष्कासनको बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमईलाई क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ भने लगानीकर्ताले चाहिँ नेपाल तितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त सी आस्पा ब्याङ्क वित्तीय तथा तिनले तोकेको शाखा कार्यालय मार्फत अथवा सबैभन्दा सजिलो उत्तम तरिका भनेको चाहिँ मेरो सेयर मार्फतै हजुरहरूले अहिलेसम्म आवेदन दिइरहनु भएको थियो। यसमा आवेदन चाहिँ कसले दिने भन्दा वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ भने सेयर निष्कासन गराएको रेटिङको कुरा गर्नुपर्दा यसले चाहिँ इग्रा नेपालले चाहिँ सिङ्गल A- issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ सुरक्षित रहेको जनाउँदछ भने यसमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ नेपालमा चाहिँ धागो उत्पादन गर्दै आइरहेको छ। धागोको कम्पनी मैले अघि नै हजुरहरूलाई भने यसले चाहिँ धागोको उत्पादन गर्ने गर्दछ भने यसमा चाहिँ उद्योगमध्ये चाहिँ रोजगारदाताको यो योगदान उद्योगको रूपमा रहेको छ। सबैभन्दा ठुलो उद्योग धागो उद्योग रहेको छ। यसमा चाहिँ कुरो गर्नुपर्दा आफ्नो उत्पादनमा 70देखि 75% बढी उत्पादन भारत, यसले विदेशमा पनि बेच्ने भारत, टर्की, भियतनाम, युक्रेन लगायतका विभिन्न मुलुकमा पनि यसले चाहिँ धागो निर्यात गर्ने गर्दछ भने यो एकदमै राम्रो कम्पनी रहेको छ। यसको कम्पनीले चाहिँ अध्यक्ष पवन कुमार कल्याण रहेको छ, कल्याण ग्रुपको रहेको छ भने प्रबन्धक सञ्चालकको अध्यक्षमा चाहिँ कल्याण ग्रुप हुन आउनेछ। कम्पनीले चाहिँ मूल उद्योग भनेको चाहिँ इटहरीमा चाहिँ इटहरी 11, इटहरी 12, इटहरीमा रहेको छ। यसमा चाहिँ खनाम सुनसरीमा रहेको छ भने यसको शाखा उद्योग भने इटहरी नगरपालिका 4 दुम्चेमा रहेको छ भने कम्पनीको चाहिँ यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ फिर्ता हुने समय भनेको 6.5 वर्ष रहनेछ भने डिस्काउन्टको भनेको चाहिँ 10.5 वर्ष रहेको छ। यसमा चाहिँ हामीले चाहिँ न्यूनतममा पनि 50 किताको लागि आवेदन दिनुपर्नेछ भने यसमा चाहिँ अब हामीले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। अर्को चाहिँ मैले हजुरलाई चाहिँ छोडेर एउटा के जानकारी दिएँ भने यस हप्ता चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरलाई चाहिँ छोटो जानकारी दिनेछु। हप्ताको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यस हप्ता चाहिँ के कस्तो रह्यो नेप्से परिसूचक भने यसको विषयमा म छोटो जानकारी दिनेछु। यस हप्ताको कुरो गर्नुपर्दाखेरि चाहिँ 1.5% भन्दा बढीले घटेर बन्द भएको छ हाम्रो नेप्से परिसूचक। गतको 2676.03 बिन्दुमा भएको नेप्से परिसूचक भने यस हप्ता चाहिँ 1.64%ले घटेर चाहिँ 44.46 अङ्कले घटेर चाहिँ 2631.17 बिन्दुमा चाहिँ झरेको छ। यस हप्ताको चाहिँ कुरो गर्नुपर्दा यस हप्ता चाहिँ हाम्रो चारवटा कम्पनीको चाहिँ बजारमा चाहिँ कारोबार घटेको छ, जसमा चाहिँ सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 10.70 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 3.64 र सेन्सिटिभ फ्लोर इन्डेक्स 3.83 अङ्कले घटेको छ। नेप्से घटे पनि यस कारोबार रकम भने पनि घटेको छ। गत साताको कुरो गर्नुपर्दा दैनिकमा 6 अर्ब कारोबार भएको थियो भने यस 6 अर्ब 50 करोड कारोबार भएको थियो भने यस साताको कुरो गर्नुपर्दाखेरि 5 अर्ब 38 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको थियो यस साता चाहिँ। यस साताको औसतमा 17.24 अङ्कले चाहिँ औसत कारोबार भएको छ भने यस साताको नेप्से कुल बजार पुँजीकरण पनि 1.5% भन्दा बढीले घटेको छ भने यसमा चाहिँ यस हप्ताको कुरो गर्नुपर्दाखेरि चाहिँ यस हप्ता चाहिँ हाम्रो 13वटा उपसमूहमध्ये कतिवटा उपसमूहको के कस्तो रह्यो भन्दा 3वटा उपसमूहको परिसूचक बढ्यो भने 10वटा उपसमूहको परिसूचक घट्यो। यस हप्ताको कुरो गर्नुपर्दा सर्वाधिक घट्नेमा सर्वाधिक 1.94 घटेको छ, जसमा चाहिँ 2309 बिन्दुमा झरेको छ। अन्य उपसमूहको परिसूचक भने 444.96 अङ्कले बढेर 2395मा पुगेको छ। अर्को आधारमा हेर्ने हो भने पनि यस साताको चाहिँ हाम्रो नेप्से परिसूचकभन्दा बढी बढेको छ। यस साता जीवन बिमा पनि सर्वाधिक 3.44 अङ्कले घटेको छ भने गत साता चाहिँ 13,633 पुगेको थियो भने यस साताको कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस साता चाहिँ जुन चाहिँ राम्रै भर्खरै हाम्रो कारोबारमा आएको थियो सागर डिस्टिलरी, यसको चाहिँ सकारात्मक सर्किट लेभलमा प्रत्येक दिन चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने अरू अरू पनि हेर्ने भने फ्लोर इन्डेक्सको विश्लेषण गर्दा यस साताको चाहिँ सागर डिस्टिलरी सबैभन्दा शीर्ष स्थानमा रह्यो, झापा इनर्जी, त्यस पछाडि श्रीनगर एग्रिटेक इन्स्टिच्युट रहेको थियो भने र मोस्ट पपुलर बाई सूचीमा शीर्ष स्थानमा रहेको थियो भने कालिन्चोक दर्शन र सिलिङ्गे हाइड्रो पावर पनि लघुवित्त र इन्स्टिङ आवर लिमिटेडको संस्थाको र पिपुल्स हाइड्रो पावर पनि शीर्ष सूचीमा चाहिँ रह्यो। यस साताको हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई चाहिँ छोटो जानकारी दिएँ भने हजुरहरू चाहिँ आइपिओसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ हजुरहरू जोडिनु होला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।